तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 मा सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 25। ललितपुरको ग्वार्कोमा बस दुर्घटना। आज बिहान बा 3 ख 2142 नम्बरको बस अनियन्त्रित भई रोकिराखेको ज 1 च 592 नम्बरको एम्बुलेन्समा ठोकिएको प्रहरीको जानकारी। बस दुर्घटना हुँदा 18 जना घाइते, सबै घाइतेको अवस्था भने सामान्य। अमेरिकाले नेपाललाई अनुदान स्वरूप उपलब्ध गराएको फाइजरको 1,00,620 डोज खोप नेपाल आइपुग्यो। यो खोप एक डोज मात्रै लगाए पुग्ने खोप रहेको जानकारी। फाइजरको खोप दीर्घ रोगीलाई लगाउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जानकारी। एएफसी एसियन कप छनौटमा नेपालले आज इरानसँग खेल्दै। खेल ताजिकिस्तानको रिपब्लिकन सेन्ट्रल स्टेडियममा बेलुका 4:45बाट सुरु। नेपाली टिमका मुख्य प्रशिक्षक बाल गोपाल महर्जनले छनौटमा राम्रो नतिजा निकाल्न तयार रहेको र विपक्षी टोली बलियो भए पनि आफूहरूले जितका लागि सक्दो प्रयास गर्ने उनको जानकारी। अर्घाखाँचीको शीतगङ्गा नगरपालिका 11 खरेवटी गाउँमा झाडापखालाको प्रकोप फैलिँदा एकैचोटि 53 जना बिरामी फेला। हालसम्म 53 जना बिरामी परेको र गम्भीर बिरामी भएका 5 जनाको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा भर्ना गरेर उपचार भइरहेको जानकारी। दूषित पानीका कारण झाडापखाला फैलिएको हुन सक्ने चिकित्सकको अनुमान। चलचित्र एक्सन 9 मा बलिउड नायक सुनील शेट्टीले काम गर्ने पक्का। सुनीलसँग कुराकानीका लागि केही हप्ता अगाडि भारत पुगेका चलचित्रका निर्देशक मुकुन्द भट्टद्वारा बलिउड स्टारसँग चलचित्रका लागि सम्झौता भइसकेको जानकारी। चलचित्रका लागि सुनीलले 12 दिनको समय दिने, जसमा 6 दिन नेपालमा छायाङ्कन हुनेछ भने 6 दिन स्कटल्यान्डमा छायाङ्कन हुने कार्यतालिका। काठमाडौँमा अवैध रूपमा बस्दै आएका 11 अफगानी पक्राउ परेका मध्ये 6 जनासँग भारतको आधार कार्ड समेत बरामद भएको सीआईबीको जानकारी। तालिबान नेतृत्वले अफगानिस्तानको सत्ता सम्हालेपछि उनीहरू भागेर भारत हुँदै नेपाल प्रवेश गरेका। उनीहरू रूपन्देहीको नेपाल भारत सिमाना बलहियाबाट नेपाल प्रवेश गरेको पाइएको। सुनको भाउ लगातार उकालो। छापावाल सुनको भाउ प्रति तोला 300 रुपियाँले बढेर 92,400 रुपियाँ कायम। यसैगरी तेजाबी सुनको मूल्य तोलाको 91,900 रुपियाँ निर्धारण। यस दिन चाँदीको भाउ पनि प्रति तोला 5 रुपियाँले बढेर 1165 रुपियाँ कायम रहेको महासंघको जानकारी। कुमारी बैंकका कार्ड होल्डरलाई काठमाडौँको खुसीबु स्थित रोडियो क्याफे एन्ड बारमा विशेष छुट। कुमारी बैंकका मार्केटिङ प्रमुख नवीन मुनि बज्राचार्य र रोडियो क्याफे एन्ड बारका निर्देशक सुचित्रा महर्जनद्वारा सम्झौतामा हस्ताक्षर। सो सम्झौता बमोजिम बैंकका ग्राहकले खुसीबु स्थित रोडियो क्याफेका विभिन्न आउटलेट तथा खानपिनमा 10% सम्मको छुट पाउने जानकारी। सार्वजनिक गाडीमा सरकारले बढाएको भन्दा बढी भाडा तिर्न यात्रु बाध्य। खुद्रा पैसा बोक्ने बानी नभएकाले 18 रुपियाँ लाग्ने ठाउँमा 20 रुपियाँ दिनु परेको, तर गाडीवालाले पनि 2 रुपियाँ फिर्ता नदिँदा आफूहरू ठगिएको यात्रुहरूको गुनासो। अझ कतिपय गाडीवालाले खुद्रा पैसा फिर्ता दिनुको सट्टा चक्लेट दिने गरेको पाइएको। महाशाखाका अनुसार बढी भाडा लिनेलाई 500 देखि 1500 रुपियाँसम्मको जरिवाना हुने जानकारी। हङकङबाट प्रकाशित हुने एभरेस्ट साप्ताहिक तथा एभरेस्ट खबर .com का प्रकाशक तथा सम्पादक पत्रकार किशन राईको भिरबाट लडेर मृत्यु। यात्राका क्रममा राई सवार गाडी रोकेर शौच गर्ने क्रममा भिरबाट लडेको जिल्ला प्रहरी कार्यालय खोटाङको जानकारी। टेलिभिजन गायन रियालिटी सो दोहोरी च्याम्पियनको ग्रान्ड फिनाले आगामी शनिबार तालनगरी पोखरामा हुने तयारी। उपाधि जित्न प्रकाश पराजुली र मिना बुढाथोकीको टिमसँग बालचन्द्र बराल र शोभा कार्कीको टिमबीच गायन भिडन्त हुने। यस्तै तृतीय स्थानका लागि सबिन आचार्य र रिता राउतको टिमसँग राजेन्द्र पाठक र मिना नेपाल टिमको प्रतिस्पर्धा। सोमा प्रथम हुने टिमले 20 लाख रुपियाँ र 1 करोड बराबरको जीवन बीमा पाउने जानकारी। सार्वजनिक स्थलमा जुवातास खेलेको भिडियो सार्वजनिक भएपछि सर्लाहीका प्रमुख जिल्ला अधिकारी सहित सशस्त्र र नेपाल प्रहरीका 2 एसपीको जिम्मेवारी खोसियो। दशैंको अवसरमा जुवातास खेलेको भिडियो सार्वजनिक भएपछि गृह मन्त्रालयले सर्लाहीका सिडिओ रामकुमार महतोलाई मन्त्रालय तानेको, उनका ठाउँमा बाबुराम खतिवड़ालाई खटाइएको गृहको जानकारी। गोर्खामा अवैध रूपमा ओसार पसार गर्न लागि सालको काठ प्रहरीद्वारा बरामद। काठ ओसार पसारमा संलग्न भने फेला नपरेको र खोजी कार्य भइरहेको। बरामद गरिएको काठ आवश्यक कारबाही र अनुसन्धानका लागि डिभिजन वन कार्यालय पठाइएको प्रहरीको जानकारी।
पाँच थरमा बस दुर्घटना हुँदा 64 जना घाइते। फिदिम यासोक सडक खण्ड अन्तर्गत शिवा खोलाबाट फिदिम आउँदै गरेको को 1 ख 3865 नम्बरको बस आज बिहान करिब 11:30 बजे फिदिम 4 सरखण्डेमा दुर्घटना भएको जानकारी। घाइतेहरूको पाँच थर अस्पताल, पाथिभरा अस्पताल र समर्पित अस्पतालमा उपचार भइरहेको। दुर्घटनाको विस्तृत विवरण भने अझै आउन बाँकी। अनलाइन बजार दराजले गर्यो देशभर आफ्नो डेलिभरी र लजिस्टिक सेवाको विस्तारलाई तीव्रता दिने घोषणा। कम्पनीद्वारा हालै 47 भन्दा बढी सहरहरूमा आफ्नो डेलिभरी सेवा विस्तार। नेपालको विविध भौगोलिक कठिनाइका बावजुद कम्पनीको सेवा वितरण प्रक्रिया निरन्तर जारी राख्न यस्तो कदम चालिएको दराजको जानकारी। चाबहिलमा बसले ठक्कर दिँदा पैदल यात्रीको मृत्यु। काठमाडौँ महानगरपालिका 7 चाबेल पिपलबोट स्थित सडकमा बा 5 ख 6400 नम्बरको बसले ठक्कर दिँदा पैदल यात्री भक्तपुर घर भएकी 72 वर्षीय सानुमाया पासाजुको आइतबार दिउँसो मृत्यु भएको जानकारी। बसको ठक्करबाट गम्भीर घाइते भएकी उनको मेडिकेयर अस्पताल चाबेलमा उपचारको क्रममा मृत्यु। बस चालकलाई प्रहरीको नियन्त्रणमा। गायिका समीक्षा अधिकारीसँगको सम्बन्धको विषयमा गलत समाचार सार्वजनिक हुँदा आफूलाई दुखी बनाएको पल शाहको अभिव्यक्ति। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै केही दिन अघिदेखि समीक्षा र आफ्नो सम्बन्धको विषयमा आएका समाचारले आफूलाई माया गर्ने दर्शक निकै दुखी भएको महसुस आफूले गरेको उल्लेख। कसैको व्यक्तिगत प्रतिष्ठा र चरित्र हत्या गर्ने गरी बदनाम गर्ने गरी समाचार नबनाइदिनु हुन मिडियासँग आग्रह। गोदावरी नगरपालिकाद्वारा उपमेयर कप राष्ट्रिय महिला लिग छनौट प्रतियोगितामा पहिलो जित दर्ता। गोदावरीको जितमा दावा डोल्मा लामा र एस्थर तामाङले 2-2 गोल गरिन् भने एन्जोम रोकाएको नाममा 1 गोल, यस्तै महालक्ष्मीकी कप्तान सरु राई 2 र पूजा लामाको 1 गोल जितसँगै गोदावरीले 3 खेलमा 3 अङ्क। प्रतियोगितामा 31 टोलीले प्रतिस्पर्धा गरिरहेको जानकारी। सुनसरीको इटहरीमा बाल विवाह गरेको अभियोगमा बेहुला बेहुली सहित 4 जना पक्राउ। 17 वर्षीय बालिकाको बाल विवाह गरेको अभियोगमा बेहुला सन्दीप बेहुली, बेहुलाका बुबा कालुबहादुर रसाइली र बेहुलीकी आमा सेविका दर्नाललाई पक्राउ गरी उनीहरूलाई बाल विवाह विरुद्धको मुद्दा चलाइएको प्रहरीको जानकारी। चारैजना विरुद्ध सुनसरी जिल्ला अदालतबाट बाल विवाह मुद्दामा 5 दिन म्याद थप भई अनुसन्धान जारी। राजधानीकै मुटु मानिने तीनकुने बानेश्वर सडक खण्ड अर्थात् सिभिल अस्पताल र सङ्घीय संसदको कार्यालय अगाडि सडकमा 12 फिटको खाल्डो, सडकभित्रको ढलको पाइप फुटेकाले ठूलो प्वाल पर्न गएको बानेश्वर ट्राफिक प्रहरीको जानकारी। सडक विभागले धसिएको भाग यकिन गरिसकेकाले केही समय पश्चात निर्माण प्रक्रिया अगाडि बढाइने। प्रधान न्यायाधीश मात्रै नभएर सबै न्यायाधीशले देशलाई राजनीतिक अस्थिरताको भुमरीमा फसाएको नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाको टिप्पणी। पहिलो समय न्यायालयको विवाद चर्किरहेको बेला नेता बास्कोटाको यस्तो अभिव्यक्ति। येल्लो पेगडा ग्रान्ड डिजाइन बैठकमा सहमति जनाएको उनको मनोभाव अंशमा होइन समग्रमा समाधान खोज्नु आवश्यक रहेको उनको स्पष्टीकरण। अफगानिस्तानमा खाद्य सङ्कट, तत्काल खाद्य सामग्री उपलब्ध नगराए तालिबान शासित अफगानिस्तानमा लाखौं मानिस भोकै हुने WFP को चेतावनी। कुल जनसङ्ख्याको आधा भन्दा बढी नागरिकले खाद्य अभाव भोग्नु परेको, 30 लाख भन्दा बढी बालबालिका यो सङ्कटको शिकार। खाद्य सामग्रीको मूल्य अफगानिस्तानमा निकै बढेको र खानेकुरा किन्न मानिसहरूले आफ्नो सम्पत्ति समेत बेच्न थालेको जानकारी। सङ्कट बढ्दै जाँदा अफगानिस्तानमा मानव बेचबिखन पनि बढ्न सक्ने अनुमान। धनकुटाको चौबिसे गाउँपालिका 5 बज्रमाईमा खोलाले बगाउँदा एकजनाको मृत्यु। ज्यान गुमाउनेमा स्थानीय 71 वर्षीय वृद्ध भुवन सिंह खड्का रहेको खुलासा। खोला तर्ने क्रममा बिहान खोलाले बगाएर उनको दिउँसो शव फेला परेको प्रहरीको जानकारी। साताको पहिलो दिन सेयर कारोबार मापक नेप्से परिसूचक उच्च अङ्कले वृद्धि। साताको पहिलो दिन आइतबार दोहोरो अङ्कले बढेको नेप्से परिसूचक सोमबार 87.63 अङ्कले बढेर 2672.25 अङ्कमा। नेप्से परिसूचकसँगै कारोबार रकममा समेत सुधार। कारोबार रकम दशैं बिदा पछिकै सर्वाधिक रहेको तथ्याङ्क। सरकारले आज र भोलि देशभरका बालबालिकाका लागि भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम सञ्चालन। 753वटै स्थानीय तहमा 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकाहरूलाई भिटामिन ए र 1 देखि 5 वर्षसम्मका बालबालिकाहरूको लागि जुकाको औषधि खुवाउने कार्यक्रम सञ्चालन हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जानकारी। बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउन जाँदा जनस्वास्थ्यका मापदण्ड अपनाएर खुवाउन स्वास्थ्य मन्त्रालयको अनुरोध।
र काठमाडौँमा कार्तिक 9 गतेदेखि एस्ट्राजेनेकाको दोस्रो डोज खोप लगाइने। जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँले सोमबार एक सूचना जारी गर्दै काठमाडौँका 8वटा स्थानीय तहमा 18 वर्षभन्दा माथि समूहका पहिलो डोज एस्ट्राजेनेका खोप पाएकालाई दोस्रो डोज लगाइने जानकारी। कार्तिक 10 गतेदेखि सबै वडामा खोप केन्द्र सञ्चालन हुने र आवश्यकताको आधारमा खोप लगाइने अवधि पनि थप गरिने। खोप लगाउन आउने व्यक्तिले पहिलो डोज खोप लगाएको खोप कार्ड र विद्युतीय दर्ता गरेको प्रिन्ट सहित आउन स्वास्थ्य कार्यालयको अनुरोध। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 25 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।